घोषिका दुवैजनालाई अत्यन्तै सुमधुर तरिकाले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। सम्भवतः भेडाबारीको यो स्टेजमा म पहिलो पटक छु। उपस्थित सम्पूर्ण बुवा मुवा, दाजुभाइ, दिदीबहिनीहरू, मञ्चमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरू एकमुष्ट जोडे। यो कार्यक्रम आयोजना गर्ने साना अनि अत्यन्तै जुझारु भाइहरू, त्यस्तै गरी मेरो अग्रज स्रष्टा कलाकारहरू, त्यस्तै गरी मलाई हरपल साथ दिनुहुने, पाइला पाइलामा सघाउने मेरो प्यारो नारायण दाई, त्यस्तै गरी उपस्थित सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा शिर निहुराएर नमन गर्न चाहन्छु। सँगै यो रङहरूको चाड अनि यो झिलिमिली बत्तीहरूको चाड शुभ दीपावलीको पावन अवसरमा सबैको घर घरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु अनि उत्तर उत्तर प्रगतिको पनि कामना गर्दछु। यो स्टेजमा म पहिलोपटक छु, त्यसैले म अलिकति क्राउड देखिराखेको छैन, थोरै मन खल्लो भइराखेको छ। यदि सक्नुहुन्छ भने, गाह्रो मान्नुहुन्न भने छरिएर बस्नुभएको सबै महानुभावहरू यो टेन्ट मुनि आएर बसिदिनु भयो भने अलिकति न्यानो पनि छ, यहाँ धेरै पनि देखिन्थ्यो। भाइहरूले गरेको यो एउटा चाहिँ जुझारु प्रयास एकदमै सार्थक पनि देखिन्थ्यो। यदि सम्भव हुन्छ भने प्लिज है, सबैजना यो टेन्ट मुनि आएर आरामसँग बसिदिनुहोस्, हाम्रो कार्यक्रमलाई निहालिदिनुहोस्। म धेरै कुरा गर्न चाहिनँ, एउटा विशेष अनुरोध मात्रै रह्यो। पक्कै पनि महान हुनुहुन्छ हजुरहरू, मैले भनेको कुरालाई सुन्नुहुनेछ। म एउटा गीत गाउँदै गर्दा पक्कै पनि यता अगाडि आउनुहुनेछ। सबभन्दा सुरुवातमा म जुन माटोमा जन्मेँ, जुन माटोमा हुर्केँ, त्यही माटोलाई बचाउनुपर्छ, त्यही माटो रोइरहेको बेला बचाउनुपर्छ। कसैले गिद्धे दृष्टि लगाउँछ भने त्यसलाई सखा पार्नको लागि पनि अगाडि सर्नुपर्छ भन्ने भावका साथ मैले भर्खरै मात्र कार्तिक 10 गते आदरणीय बुवा रिद्धिचरण श्रेष्ठज्यूको हातबाट विमोचन गरेको राष्ट्रप्रेम गीत, त्यही राष्ट्रप्रेम गीतको बाट मैले सुरुवात गर्न चाहन्छु। विशेष गरी यो मेरो माटोको सम्मान स्वरूप र सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्दैछु, आफ्नो माटोको रक्षा गर्नका लागि जुनसुकै रूप पनि लिन तयार हुनुपर्छ। राष्ट्रप्रेम प्लिज। सम्पूर्ण राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा जम्मा भएर एकैचोटि आह्वान गर्छौँ, प्लिज है। सारा नेपालमा उमङ्ग छर्ने छाल झैँ बनेर उठ, सारा नेपालमा उमङ्ग छर्ने छाल झैँ बनेर उठ, यो देश टुक्रा पार्छौँ भनेको काल झैँ बनेर उठ, यो देश टुक्रा पार्छौँ भनेको काल झैँ बनेर उठ। हिमाल पहाड र तराई हाँस्ने हाँसो बनेर उठ, हिमाल पहाड र तराई हाँस्ने हाँसो बनेर उठ, राष्ट्रघातीलाई फाँसी चढाउने पासो बनेर उठ, राष्ट्रघातीलाई फाँसी चढाउने पासो बनेर उठ। सारा नेपालमा उमङ्ग छर्ने छाल झैँ बनेर उठ। कस्तो लाग्दैछ है? प्लिज। मधेसलाई दुख्दा पहाडलाई दुख, मधेसलाई दुख्दा पहाडलाई दुख, सँगसँगै दुख हिमालको मगा। हौ हामी सबै नेपालकै सन्तान, देखाउँदै हाम्रो नेपालीपना। हौ हामी सबै नेपालकै सन्तान, देखाउँदै हाम्रो नेपालीपना। मधेसी होइन, पहाडी होइन, मधेसी होइन, पहाडी होइन, हिमाली नेपाली मन। सारा नेपालमा उमङ्ग छर्ने छाल झैँ बनेर उठ। कस्तो लाग्दैछ है? थोरै अब रोमान्टिक अलि छैन, तर वास्तवमा पवित्र छ यो गीत। नेपालीहरूको आवाज। जुटाउन होइन फुटाउन खोजे, जुटाउन होइन फुटाउन खोजे, जोगाउन होइन लुटाउन खोजे। खै के को लागि दाजु र भाइमै दुश्मनी गराई फुटाउन खोजे।